यो वन, वातावरण, खानी, जलस्रोतका जुन इमर्जिङ इस्युजहरूमा चाहिँ जुन छलफल गराएर सरकारलाई, यससँग सम्बन्धित कानुनविदहरूलाई र पोलिटिसियनहरूलाई बेला बेलामा चाहिँ सचेत गराउने काम गराइराख्नुहुन्छ। म नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यी विषयहरू जति हामी सजिलो सोचिरहेछौँ त्यति कम्प्लेक्स पनि छन् र हाम्रो नेपालको सङ्घीयताको छुट्टै विशेषता हो। हामीले कानुन बनाउँदाखेरि चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश र स्थानीय तह, तिनै तहका सरकारहरूले कानुन बनाउँदाखेरि जुन संविधानको फन्डामेन्टल कुरा हो, समन्वय, सहकारिता र सहअस्तित्व भन्ने जुन विषय छ, त्यो विषयलाई चाहिँ कम ख्याल गरिएको छ। यो मैले किन भनिराखेको भन्दाखेरि प्रदेशले कानुन बनाउँदाखेरि सङ्घीय कानुनलाई विचार नगर्ने, स्थानीय तहले कानुन बनाउँदाखेरि प्रदेश र सङ्घीय कानुनको भन्दा प्रोएक्टिभ भएर कानुन बनाउने जुन खालको प्रचलन छ, त्यो कारणले गर्दाखेरि चाहिँ यी विषयहरूमा हामी टुङ्गोमा पुर्याउन सकिएको छैन। र विशेष गरी कन्स्टिट्युसन आइसकेपछि 72 सालमा तत्कालै हामीले कार्यविस्तृतीकरण प्रतिवेदन पहिलो खण्ड चाहिँ आयो र त्यसले केही क्लियरिफिकेसन चाहिँ गर्यो त्यो। र त्यस पश्चात विभिन्न प्र्याक्टिसहरू भए, किनभने राजनीतिक रूपमा एक हिसाबले सङ्घीयता सफल हुँदै गयो नै भन्नुपर्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। तर प्रशासनिक हिसाबमा, नेचुरल रिसोर्सको बाँडफाँडको हिसाबमा जुन सरलता चाहिँ पाउनु पर्थ्यो त्यो चाहिँ दिन सकिएन, किनभने हामीले सङ्घीयता चाहिँ जनताकै चाहिँ घर दैलोमा सेवा पुर्याउने भनेर चाहिँ ल्याएको, तर सङ्घीयता चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दाखेरि अहिले चाहिँ विभिन्न समस्याहरू देखा परेका छन्। त्यो कारणले गर्दाखेरि जति पनि हामीले अहिले यहाँ कुराहरू आयो संविधानका अनुसूचीहरूमा चाहिँ यी विषयहरू लगायत अरू सर्भिस डेलिभरीका विषयहरू, not only प्राकृतिक स्रोतको यो समन्वयक बाँडफाँड र परिचालनको विषय मात्रै होइन, धेरै इस्युजहरूमा चाहिँ जनतालाई चाहिँ सुविधा हामीले दिन सकिएन।